फाइनेन्स मात्रै घटायो नि होइन।
ए सर, घट्नु बढ्नु फरक कुरा हो। सेकेन्डरी मार्केट हो, कहिले घट्छ कहिले बढ्छ, कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, यो फरक कुराहरू हो क्या सर। होइन, मैले भन्नु खोजेको कुरा यति मात्रै हो कि हामी फाइनेन्सका सबै चाहिँ एउटा एकजुट भएर काम गर्नु, एउटा ग्रुपिङमा काम गर्नु, अनि एउटा चाहिँ फौजमा काम गर्नु, एउटा आर्मीमा काम गरौँ भनेर चाहिँ एउटा चाहिँ अठोट लिइसकेपछि अनि एउटा व्यक्तिले अनि अरूलाई ठिक छ होइन घट्नु बढ्नु फरक कुरा हो, अनि पेनिक भएपछि जाने, अनि यहाँ के हुन्छ अर्को जाने बेच्ने मान्छे छ भन्नुभन्दा ठिक छ बिस्तारै हुन्छ होइन, अब वेट गर्नुहोस् भन्नु पनि परेन क्या। इच्छा लागेको कुराहरू गर्नु न सर तपाईँहरू भन्दा हुन्छ नि। र अलिकता अरूलाई पिर पर्ने कुराहरू नगरौँ भन्नु खोजे मात्रै हो सर मैले, अरूलाई पिर पर्ने कुराहरू नगरौँ होइन, किन भन्दा सेकेन्डरी मार्केट हो, यसमा आफ्नो इच्छाको कुरा हुन्छ।
भन्दा भन्दा पनि पाइने हुन्छ, के गर्नु त अनि?
त्यो चाहिँ हो एक्ज्याक्टली कस्तो भन्दाखेरि यो एकछिन है मैले कुरा राखेँ, सेकेन्डरी मार्केट भनेको रिस्कको ठाउँ पनि हो
सर प्यानिक भन्नुभयो तपाईँलाई विनयजी, दिपेनजी कति भन्छु भन्नु तपाईँलाई।
साथीहरू सेयर गरौँ न पहिला।
होइन। सेयर पनि गर्दै गर्नु होला है, मैले कुरा राखिरहेको छु, अरूको कुरा नि राख्दै गर्नु होला, सेयर पनि गर्दै गर्नु होला। सेकेन्डरी मार्केट रिस्कको हो, अब कहिले घट्ने बढ्ने भनेको भइरहेको छ होइन, कहिले घट्या हुन्छ कहिले बढिरहेको हुन्छ होइन। कहिले अलिकति करेक्सन आइरहेछ मजाले, 8 दिनदेखि तपाईँ हामीले नै हेर्न सक्छौँ कन्टिन्यू नेप्से फल छ होइन। अब हेरौँ, हामीले होप चाहिँ पोजिटिभ राखेरै हिँड्नुपर्ने हुन्छ होइन। अब घट्ने बढ्ने भन्ने कुरा त अब मार्केटले निर्धारण गर्ने पनि कुरा हो होइन। हेरौँ अब हामीले
होइन, लो कन्टिन्युस लोवर लो यस्तो छ कि सर, कन्टिन्युस लोवर लो बनिरहेछ, एकदम सिरियसली क्रोनिक हिसाबले ऊ भएको छ।
साथीहरू, ल सेयर गर्नु, 100वटा सेयर ल, पहिला 100वटा सेयर गर्नु, बोलाउँ सबैजना।
काहीँ गएर स्ट्राटेजी चेन्ज गर्नुपर्ने हो कि के हो, अलिकति गाइडेन्स सङ्गठित रूपमा गएपछि त्यो खालको पाउनु पर्नेमा अब जो जो हिजो एट्याक र सेट्याक भन्ने अहिले यहाँ आउनै छोडिसके। हामी एउटा हिसाबले सबै लय मिलाएर बसिरहेकोमा धेरै लस्ट भइसक्यो। अब त्यसरी हुँदैन नि त, खालि होल्ड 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 भनेर मान्छेको 50% लस्ट भइसक्यो। काहीँ गएर रोकिनु पर्ने हो कि के यो फेरि अनलिमिटेड गिरावट एकदम अनलिमिटेड छ कि भोल्युम पनि ड्राई भइसक्यो, तल आइसक्यो, फाइनान्स सबभन्दा बढी घटिराखेको छ होइन, त्यस कारण पेनिक छ कि सिचुएसन चाहिँ।
अब त्यो अट्याक भन्ने मान्छेहरूले स्टप लसले अट्याक हानिसक्यो होला, अनि कहाँबाट
ती भागिसके, जो जो उसका थिए ती भागिसके, आउनै छोडिसके ती हिजो यहाँ।
ओके सर भन्ने।
ती सबै भागिसके।
यहाँ त धेरै उचाल्ने मात्रै छन् के, एकदम उचाल्ने मात्रै छन्।
होइन, नाम नलिउँ अब, त्यो डिसिजन त आफैले गर्ने हो। अब त्यो मान्छेले भन्नलाई हरेकले आफ्नो आफ्नो कुरा राखेको हुन्छ। अब मार्केट हो, घट्न चाहिँ अब यसरी फल होला भन्ने त सायदै खोइ सो मैले चाहिँ सोचेको थिइनँ होइन। म आज हिजो र आज चाहिँ म आज त म धेरै होपमा थिएँ, अब आज पनि फर्किएन।
त्यही त,
अब हेरौँ।
एकदम पेनिक भयो। भोलि पनि थेगिन्छ भन्ने केही छैन कि घटिसक्यो पैसा।
छैन, त्यो स्योर त अहिले एकजनाले आएर कसले भने त सेयर फर्किन्छ भनेर त्यस्तो सेयर भन्ने कुरा हुँदैन मार्केटमा, मैले त्यही भनिरहेको थिएँ।
हो सर, सेकेन्डरी मार्केटमा सेयर कसैले भन्न सक्दैन क्या सर।
सेयर भन्ने कुरा हुँदैन, घटबढ गर्न पाउँछ।
हिजो हिजो एकजना हिजो एकजना सरले भोलि 100% 2.50 उसले घट्छ भनेर भन्नुभएको थियो होइन।
सेकेन्डरी मार्केट हो, यहाँ कसैले सेयर भन्न सक्दैन।
उहाँलाई निकाल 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 ग्रुपबाट निकाल भनिहाल्नु, कसले भन्नुभयो
ए अँ, खालि खालि निकाल निकाल लखट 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 भन्ने कि ती लखट लखट भन्ने खै त अहिले मान्छे।
मैले सुनिरहेको थिएँ यो कुरा। अनि निकाल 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 भनिहालेको त्यो मान्छेलाई के।
त्यही त दिपेन, सुन्नु न सर, सुन्नु न, दिपेन्द्र सर कति राम्रो हुनुहुन्छ।
सेयर गरौँ साथीहरू, सेयर गरौँ।
दिपेन सरको बाहेक अरूको कुरै सुन्ने होइन क्या।
हो, दिपेन सर हामी भेटेर कुरा गऱ्यौँ है, दिपेन सर कति राम्रो हुनुहुन्छ, म घरमै गएर कति मजाले भेटेर कति राम्रोसँग बसेर गफ गरेका मान्छे हुनुहुन्छ, यति मजाको मान्छे हुनुहुन्छ होइन।
होइन, दिपेन्द्र सरले नै होइन।
दिपेन सरले कहिले पनि यस्तो शब्दहरू प्रयोग गर्नु हुँदैन क्या, उहाँको वेट छ होइन। उहाँ आउने बित्तिकै कति मान्छेहरूले आशा र भरोसा गरेर बसिरहेको हुन्छ मान्छेहरू होइन सर।
मोबाइल छैन, गयो, बिग्रियो।
अरू अरू मान्छेले चाहिँ अलिकति अरूलाई नै पेनिक बनाउने हिसाबले कुरा गर्नु भएन।
हजुर, हो हो।
सही हो सरहरू, सही हो।
ल साथीहरू, सेयर चाहिँ पुगामै चाँडै अनि चाँडै आउनुहुन्छ साथीहरू।
हेलो हेलो जी दाइ, उ गर्नु पर्यो यहाँ, सेयर गर्न लाउनु पर्यो।
यस्तो हो कि 2600मा किनियो, 2200मा किनियो, 2100मा किनियो, किन्दा किन्दै घट्दै घट्दै मान्छे प्यानिक भएको हो नि त।
यो सेयर गर्नु पर्दैन क्या सर, यो सेयर गर्नु पर्दैन क्या, सबैमा नोटिफिकेसन आइहाल्छ, सेयर नगरे पनि हुन्छ होला त। सेयर
बढ्छ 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 भन्दा भन्दै घटेको घटेको, त्यही भएर प्यानिक भएर सेल आएको यो। अब दिपेन्द्र सरले पनि आजभन्दा भोलि सस्तोमा पाउँदैन भन्दै आउनुभएको छ, भोलि सस्तोमा पाउँदैन भन्दै आउनुभयो।
साथीहरू अनि यो आज यो
त्यो हिसाबले हाम्रो जति कोल्याटर थियो त्यो हिसाबले उठाएको उठाइ छौँ। अब हामीले उठाउने क्षमतै छैन, न कोल्याटर छ न हामीसँग क्यास छ। त्यसले गर्दाखेरि अब किनेर हामीले बढाउने क्षमता छैन। अलिकति क्षमता भएको भनेको दिपेन्द्र सर हो। दिपेन्द्र सर पनि अलिकति सस्तोमा पाउँछ भन्दै बस्नु भएको छ। आफूसँग भएको अलिअलि आफू उहाँले पनि चलाउन पर्ने होला, त्यो हिसाबले उहाँले आफ्नो कारोबार गर्दै हुनुहुन्छ। त्यही भएर पनि प्यानिक सेल आएको। कुनै दिन दिपेन्द्र सरको एउटा लेभलमा आएपछि ल योभन्दा चाहिँ अब घट्न दिनु हुँदैन, अब यहाँबाट उठाउनु पर्छ भन्ने कुरा उहाँले सोचेर अगाडि बढाउनु र उहाँले अगाडि बढाउनु भयो भने उहाँको पछि पछि लाग्ने मान्छेहरू धेरै आउँछन्। अब उहाँले सुरुमा यो आफू अगाडि बढाउनु भएन भने चाहिँ सायद त्यो यस्तै फल आजभन्दा भोलिभन्दा पर्सिभन्दा यस्तै फल भइरहन्छ भन्ने चाहिँ लागिरहेको छ।
किरण सर माथि आउनु छ।
यस्तो एउटा म बोलेँ है, यसमा के छ भने सर, नेपाल फाइनेन्समा दिपेन सरले बेच्नु भएको छैन अहिले 87बाट, अब अर्को ब्रोकरले बेचिरहेछ होइन सर। हामी पनि अलिअलि त हेर्छौँ नि त सर। अब मार्केट
होइन 87 यस्तो हो नि त सर, 87बाट सुन्नु, 87बाट बाई नै भएको छैन, कसरी
होइन सुन्नु न सुन्नु
त्यो दिपेन्द्र दाईकै हो, त्यो दिपेन्द्र दाईले नै फाल्नु भएको थियो 87बाट।
87बाट बाई नै भएको छैन सर, कस्तो कुरा हुन्छ? 87बाट बाई हुनु पऱ्यो नि, सेल गर्न बाई जिरो बाई छ अनि तपाईँको सेल छ तपाईँको त्यति, अनि त कसरी भयो त? कि डिपी चेन्ज भयो कि प्रो पिओ टु पिओ ट्रान्सफर भयो।
जिएफसिएललाई पनि 6 नम्बर ब्रोकरबाट बाई नै थिएन कहिले पनि, कहाँबाट आयो सेल?
त्यो सबै मूर्ख त हुँदैन नि सर, फाइनेन्स आर्मी हामी पनि, तर मूर्ख त कोही हुँदैन नि त।
एनएफएसहरू स्टकको एकछिन कुरा नगरौँ र सेयर गरौँ त, सेयर चाहिँ पुगाउनु त साथीहरू चाँडै।
टप सेलरमा
बित्तिकै ब्लक गर्ने लखेट्ने काम चाहिँ बन्द गरौँ है साथीहरू।
ए साथीहरू सबै जान्ने नभनिकन कुरो कुरो सेयर गराउँदै यहाँ सुन्न आएको हो कि जान्ने आएको हो र?
सेयर
यो सेयर गर्नु पर्दैन क्या सर, अहिले सबैको गर्ने।
स्टार्ट भइसकेको छ है, कतिलाई थाहा छ छैन?
सेयर गरौँ है साथीहरू, पहिला सेयर गरौँ त अनि गफ गरौँला।
त्यो एकजना भर्खर साथीले भन्नुभयो नि, एकदम सही भन्नुभयो। हामीले चाहिँ होल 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 भन्ने कुरा हो। आज एनएफएस कति घटाएर बेच्यो त।
किरण सर पनि आउनुभयो, किरण सरलाई पनि नमस्ते।
नमस्ते हजुर, नमस्ते।
सेयर पुगामै साथीहरू, सेयर चाहिँ
पहिला सेयर गरौँ त, पहिला सेयर गरौँ, पहिला छिटो सर आउनुहुन्छ अनि बल्ल न कुरा गर्ने। हामी फाल्तु कुरा गरेर के हुन्छ यहाँ?
साथीहरू हामी अब हामीमा कुरा नगरौँ, एकछिन दिपेन्द्र सरको हामी कुरा सुन्छौँ। अब सेयर गरौँ, दिपेन्द्र सर आउनुहुन्छ।
अब भोलि चाहिँ पक्का फर्किन्छ भन्नुहुन्छ, सबैले सुन्नुपर्छ।
त्यसरी मात्रै भनेर नि भएन नि त, उहाँले नै फालिरहनु भएको छ।
भनेर हुने भए त 4% 5%
अब त विश्वास गर्ने पनि कसरी
फर्किन्छ भने हिजो पनि भने, एक हप्ता अगाडि पनि खै त फर्केको साथीहरू।
उहाँलाई नै विश्वास गर्ने ठाउँ छैन है। अब त हामीले पनि सोध्नुपर्छ उहाँलाई राम्रोसँग एकचोटि।
एक हप्ता अगाडि पनि फर्किन्छ फर्किन्छ भन्छ।
साथीहरू के दिपेन साथीहरूलाई के तपाईँको
हाम्रो सुशील सर कता हुनुहुन्छ?
सरले भनेको डिस्क्लेमर कसैले सुनेको थिएन र?
स्टप लस गर्नुपर्ने हो कि?
साथीहरू, हामीले किन्दा के दिपेन्द्र अग्रवालले भनेर मात्र किनेको छौँ र?
सर
सरले भनेको डिस्क्लेमर कसैले सुनेको थिएन?
साथीहरू के दिपेन्द्र अग्रवाल सरको ठेक्का ल्या हो?
दिपेन्द्र सरले सधैँ के भन्नुभएको छ भने मेरो कुराले बाई सेल नगर्नु भन्नुभएको छ है, यो पनि विचार गर्नु साथीहरू।
होइन।
सही हो, सही हो।
मेरो कुराले
सुशील सर
त्यस्तो भएको होइन क्या
गर्दा बाई सेल नगर्नु भन्नुभएको छ।
कता हुनुहुन्छ? सुशील सर, यो सुशील सरलाई बोलाउनु त।
जय सियाराम गुरु।
जय सियाराम दिपेन दाई।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
नमस्कार।
गुरु यहाँ त आगो बलिरहेको छ गुरु।
दाजुको सुनौँ है, दाजुको सुनौँ अब।
जय श्रीराम।
किन आगो बलिरहेको छ?
जय सियाराम, हरे कृष्ण दिपेन्द्र सर।
के हो?
हरे कृष्ण राधे कृष्ण सीताराम भन्ने भयो नि अब।
आगो बल्यो त दाइ।
दाइ यो आज छ नि तपाईँ किन्दै नकिनेको ब्रोकरबाट चाहिँ यत्रो सेल भइरहेको छ, यो कुरो चाहिँ बुझिएन दाइ, के होला
आज आगो बल्नेवाला छ भनेर भन्नुभएको छ हिजो, खै त आगो निभ्यो आज।
सुजित
यसको
एकछिन हल्ला सर आउनुभयो, सरको कुरा सुनौँ न एकछिन, सबैजना चुप लागौँ त ल।
दाई सबैलाई म्युट गरिदिनु न एकचोटि। सुजित दाई सबैलाई म्युट गरिदिनु न एकचोटि।
साथीहरू एकचोटि एकछिन सरको कुरा सुनौँ, त्यसपछि क्वेसन।
यहाँ के कुरा भइरहेछ पहिला त यो थाहा हुनु पर्यो नि साथीहरूको कुरा के भइरहेछ भनेर।
कुरा म राखिदिन्छु दाइ, मेरो चाहिँ म राख्छु है त।
महँगो टिकटमा किनेर गुरु धेरै सस्तोमा आयो।
मेरो चाहिँ के समस्या भयो भने नेपाल
दाइ फाइनेन्समा किन आगो बलेन भन्ने कुरा भइरहेछ दाइ आज।
एकजनाले राख्न, एकजनाले राख्न, पहिला एकजनाले मात्रै कुरा राख्नु।
एकछिन है, म राख्छु है यहाँ। यो रुम सुरु हुनेदेखि नै यहाँ सबैजना प्यानिकमै छन् है सर।
म राखौँ सर? देवेन दाइ, ल मेरो कुरा है त। मेरो चाहिँ के भयो भने एनएफएसमा 2250मा छिरेँ होइन। मेरो अलिकति सानै पोर्टफोलियो हो, 25-30 लाखको पोर्टफोलियो हो। त्यो मध्ये मैले 17-18 लाख एनएफएसमा लगाएँ 2250मा। बाँकी भएको पैसा पनि घटेपछि 1860मा मैले एभरेजिङ गरेँ। त्यसरी गर्दाखेरि मेरो 1960तिरको कस्टिङ आएको छ होइन। अनि यो मेरो होल्डिङ कति भयो भने 14-15 दिन भयो। अनि मैले एभरेजिङ गर्नलाई ब्रोकरको क्रेडिट पनि युज गरेको छु। ब्रोकरले पैसा मागेको मागेको छ, 15 दिन भयो मैले ब्रोकरलाई झुलाइराखेको छु। अब एनएफएस जान्छ जान्छ भनियो, अब यति किता खाइदिनु यति किता खाइदिनु यतिमा राखेको छ भनेपछि अब 100 किता 200 किता गरेर मैले पनि बढाउँदै लगेको छु। अब मैले एभरेजिङ गर्ने ठाउँै छैन। अरू अरू फाइनेन्स पनि म अलिकति टपमै परेको छु, सिएफसिएल भयो, जेएफएलहरूमा पनि मेरो अलिक त्यस्तै छ। अब गर्ने के दाइ, अब कति कुर्नुपर्छ? अब ब्रोकरलाई अब जति आउँछ त्यतिमै बेचेर अब कोलेटरल जेलो बनाएर निस्किनु पर्ने हो कि अथवा?
हजुर। मेरो अब हजुरलाई प्रश्न, हजुरले के 2250देखि मलाई सुन्न सुरु गर्नुभएको थियो?
एनएफएसको केसमा 2200मा नै इन्ट्री गरेँ मैले।
कहिलेदेखि सुन्न कहिलेदेखि सुरु गर्नुभएको छ सुन्न?
मैले 1500तिरबाट हो सर।
अनि 1500बाट 2200सम्मको प्रफिट त बुक गर्नुभयो होला।
फेरि 2200मा किन्नुभयो के गर्नु
छैन सर, म 2200 1500मा म एनएफएस किनेको छैन। मेरो पहिलो एनएफएसको बाई 2250मा छ।
मात्र?
म अरूमा थिएँ हजुरको अरू स्टकमा थिएँ म।
तपाईँको फर्स्ट बाई, यो बुलको फर्स्ट बाई तपाईँको 2200मा एनएफएस हो, राइट?
यो बुलको फर्स्ट बाई त होइन सर, मैले सिएफसिएलमा अनि अरू एसएफसिएलहरूमा चाहिँ गरिरहेको थिएँ एनएफएस भन्दा पहिला।
कति पैसा कमाउनु भयो?
एनएफएसमा चाहिँ पहिलो बाई मेरो 2250मा हो।
तपाईँको 20 लाखको अहिले पोर्टफोलियो छ नि?
अहिले 30कै छ सर, तर अलिक ब्रोकरले क्रेडिट भएर सेयरहरू चाहिँ हाल्दैछ, जस्ट 20 लाखको चाहिँ सेयर छ मसँग।
ठिक छ, 30 लाखको, 30 लाखको पोर्टफोलियो है।
हजुर हजुर।
बुल स्टार्ट हुनुभन्दा अगाडि कतिको थियो?
बुल स्टार्ट हुनुभन्दा अगाडि अघिल्लो 3 वर्ष अगाडिको बुलमा फसेको म त्यति बेला 12 लाखको थियो।
अहिलेको कुरा गर्दा
ए नै, योपालि थिइनँ सर।
अनि
बुल स्टार्ट हुनुभन्दा अगाडि मैले केही पनि किनेको थिइनँ। योपालि चाहिँ 3 वर्ष अगाडिको जे थियो मैले त्यही होल्डमा राखिरहेको थिएँ 3 वर्षदेखि।
12 लाखलाई होल्ड गर्नुभएको थियो, तपाईँको अहिले 30 लाख छ, राइट? 18 लाख प्रफिटमा हुनुहुन्छ।
नै नै, त्यही होइन सर, मैले योपालि छिर्दाखेरि चाहिँ पुरानो मैले केही नचलाइकन नयाँ इन्जेक्ट गरेको यो मैले जुन 20 लाख क्यास हालेर 10 लाख ब्रोकरको पैसा चलाएर 30 लाखको पोर्टफोलियो बनाएको अहिले।
12 लाखको पोर्टफोलियो अहिले कति हाल्नुभयो? इन्जेक्ट कति गर्नुभयो?
अहिले चाहिँ 20 लाखको इन्जेक्ट गरेर 10 लाख ब्रोकरको चलाएर 30 पुगेको छ। त्यो मेरो 12को पुरानो छुट्टै छ सर, त्यसमा अझै पनि लसमै छु, त्यो मैले यता हिसाब नै गरेको छैन।
छुट्टै छ। 30 लाखको, 30 लाखको पोर्टफोलियो, 30 लाख रुपियाँ तपाईँको इक्विटी मानौँ, होइन?
हजुर हजुर।
त्यसो यो मार्केट तपाईँको लागि होइन।
कसरी त एक्सप्लेन गरिदिनुहुन्छ?
तपाईँले 2700 हुँदासम्म पैसा कमाउनु भएको छैन भने यो मार्केट तपाईँको लागि होइन।
होइन सर, कस्तो भने अघिल्लो बुलमा फसेको भएर चाहिँ।
तपाईँलाई मैले जेन्युन कुरा भनेको होइन, सुन्नु नि त, तपाईँ पनि अहिले पनि त्यही काम गर्दै हुन्छ।
हुन्छ सर।
तपाईँको 300मा कुरा सुन्नु भएन, 400मा सुन्नु भएन, 500मा सुन्नु भएन, मात्र 2200मा गएर सुन्नु भएको थियो मेरो कुरा।
खासमा मेरो केसमा चाहिँ के भएको थियो दाइ भने, सरी मैले बिच काटेँ, मेरो केसमा चाहिँ के भएको थियो भने मैले दिपेन्द्र अग्रवाल भनेको को भन्ने नै मैले मार्केट 2700 पुगिसकेपछि थाहा पाएको थिएँ दाइ, मेरो केसमा चाहिँ त्यो भएको थियो।
हजुर हजुर। अच्छा, त्यसो भए तपाईँले गलत टाइममा पत्ता लगाउनु भयो नि मेरो बारेमा।
हुनसक्छ दाइ, टाइमिङ त्यस्तो हुनसक्छ होइन, तर मलाई चाहिँ चित्त मेरो चाहिँ एक चिजमा मात्र बुझेन कहाँनिर भन्दाखेरि जुन चाहिँ एनएफएसको केसमा चाहिँ यति किता बाँकी छ साथी हो, खाइदिउँ खाइदिउँ भन्दाखेरि मैले नै तपाईँले चारचोटि 4 दिन अथवा 5 दिनमा मैले खाएको छु दाइ।
होइन। भन्नुहोस्। आज कहाँ मैले त्यस्तो आज कहाँ भनेको छ हजुर? आज त साथी
आज चाहिँ भन्नुभएको थिएन, आज चाहिँ सकेसम्म तलै खानु माथि नखानु भन्नुभएको थियो, म मान्छु त्यो कुरा। हो, म मान्छु।
अस्तिको कुरा, अस्ति जुन बेला बोलेको छ त्यस बेला खाएका पनि छौँ। तपाईँले 2250मा खानु भएको छ भने मैले 2600सम्म पनि, 2614सम्म खाएको छु सायद मैले है, मेरो कुरा गर्दाखेरि।
हो, म पनि थिएँ सर।
तर फेरि मैले भने आफ्नो एक्सन्स भनेको आफ्नै हो नि, अरू कसैको होइन नि।
हस्।
ल मेरो कुरा तपाईँले सुनेर बाई गरिदिनु भयो मान्नुहोस्, एकचोटि यो पनि गरौँ है भने त्यो गल्ती मेरो हो कि हजुरको हो?
होइन। हुन्छ ल। गल्ती त आफ्नै हो सर होइन, आफ्नो पैसा अब कहाँ इन्भेस्ट गर्ने भन्ने त्यति आफ्नै आफैमा सेन्स हुनुपर्छ, त्यो चाहिँ म मान्छु।
होइन, आफ्नो पैसा तपाईँको 1800 रुपियाँ, 1800को लेभलमा तपाईँले यति मैले कराउँदा तपाईँले सुन्नु भएन, तपाईँ आएर सिधै 2250मा होइन छिर्नु भएको छ 18 भने यत्रो दिन कहाँ हुनुहुन्थ्यो?
हजुर।
र फेरि तपाईँ यदि तपाईँले आफ्नो क्यालकुलेसन्सहरू राइट गर्न सक्नुहुन्न, हेर्नुहोस् जहिले पनि जसरी हामीसँग 100 रुपियाँ छ कसैसँग, म सम्पूर्ण साथीहरूलाई बुझाउँछु है, 100 रुपियाँको हामीले बुलमा कति बनायौँ?
हजुर। हजुर।
500 बनायौँ मान्नुहोस् एकचोटि होइन, जुन चाहिँ अहिले नै बनाइसक्यो, बुल त धेरै बाँकी नै छ है। 500 बनायो भने 500बाट 100-200 रुपियाँ दिने क्यापेसिटी पनि हुनुपर्छ है साथीहरू। यो होइन
हजुर, लस पनि हुन्छ भन्ने लिएर चल्नु पऱ्यो।
मिनिमममा बाई र म्याक्सिमममा सेल is a myth. दुनियाँमा वारेन बफेटले गर्न सकेका छैन, तपाईँ र मैले त के गर्न सक्छु र है साथी। तो यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने तपाईँ अहिले मार्केट खस्किँदा, अर्को मेरो तपाईँलाई भन्छु, मार्केट खस्किँदा मात्र एनएफएस खस्किया छ कि अरू पनि खस्किया छन् अहिले?
हजुर। सबै घटाएको छ दाइ, त्यसमा कम्प्लेन छैन।
सबै घटेको छ होइन? भनेपछि पर्खिनु पर्यो नि साथी, आउँछ नि समय, के आउँदैन?
त्यो मेरो क्वेसन चाहिँ के त्यही मात्र त्यति मात्र हो कि दाइ होइन, अब 10-15 दिन वेट गरेर कस्टिङभन्दा माथि निस्किन सकिन्छ कि सकिँदैन, त्यति मात्र क्वेसन हो सर। मलाई प्रफिट पनि चाहिँदैन होइन, केही पनि चाहिँदैन।
त्यसको फेरि मैले भने, मैले फेरि भने होइन, तपाईँले प्रफिटमा निस्किन सक्नुहुन्छ सक्नुहुन्न त्यो तफसिलको कुरा हो होइन, तर तपाईँले राइट डिसिजन्सहरू गर्नुभयो कि भएन त्यो अहिलेको विषय हो कि हजुर।
हजुर।
बुझ्नुभयो मेरो कुरा? हजुरले यो बुझ्नु पर्यो कि तपाईँ पुरै बुल 3000मा पुग्दाखेरि मार्केटमा हल्ला भयो, तपाईँ मार्केटमा आउनुभयो भने होइन, त्यो तपाईँले गलत डिसिजन गर्नुभएको थियो होइन।
हजुर हजुर।
यो तपाईँले पहिला त रियलाइज गर्नु पर्यो।
हजुर।
आफ्नो मिस्टेकबाट हामीले सिक्ने हो यो मार्केटमा, र फेरि त्यो मिस्टेक गर्ने होइन, होइन।
हजुर। सही हो।
तपाईँको 21-22 के नहोला, यो बुलभरिमा नहोला, एनएफएसको त्यस्तो त छैन होला नि पक्कै, होइन?
छैन।
सो यो कुरा हजुरले के बुझ्नु पर्यो भने आजको दिनमा हामीहरू त एउटा फाइनेन्स आर्मी, एउटा कम्युनिटी बनेका छौँ, जहाँ मिलेर हामी ल ठिक छ यहाँ सेलिङ छ भने यसलाई यो खड्को हामी हटाउँ भनेर मिलेको र गर्छौँ होइन। आज हामीले धेरै कोसिस आज पनि के गर्यो भने त्यहाँ 60,000 थियो, ल 20,000 हटाइदियो भने पनि अहिले नै रेन्ज खोलिदिउँला त्यो पनि सोचेको थिएँ।
हजुर।
तर राम्रो भयो, भगवान्ले कहिलेकाहीँ कस्तो बचाउँछ भने रेन्ज खोलेको भए त्यहाँ किता त खानु पर्थ्यो, किता खाइदिन्थ्यौँ होइन। तर 41को यदि कोही यहाँ साथीहरू युज गर्नुहुन्छ 41को टिएमएस कोही छ होला भने उहाँहरूलाई थाहा छ लास्टको 2-3 मिनट चलेको छैन।
हजुर हजुर।
छ कोही 41को यहाँ टिएमएस युज गर्ने साथीहरू?
दाइ चलेको थियो।
लास्ट मिनट,
थिएन थिएन, चलेको थिएन मेरो, म पनि 41 हो।
मैले पनि 41बाट गर्दाखेरि चलेको थियो।
41 चलेको थिएन लास्ट आवर आएर।
लास्ट मिनट
मेरो चाहिँ चलेको थिएन है लास्ट।
लिन्जी स्टक लास्टमा आएर इरोर आएको थियो।
लास्टमा मलाई एउटा अर्डर आएको थियो, लास्टमा मलाई बाई आएछ।
तपाईँको होइन, सुन्नु नि साथीहरू, एक काम गरौँ न, एक काम गरौँ न, 59 मिनट पछि 41बाट एनएफएस होइन कुनै पनि स्क्रिप्ट बाइक भएको देखाइदिनुहोस् ल।
अनि ठिक छ ठिक छ ठिक छ, चलेन एकछिनमा मानौँ न, केही भएन। हस्।
त्यो त कतै जाँदैन नि, मात्र एनएफएस वाला छैन होला नि, त्यहाँ त अरू पनि होला नि।
हजुर हजुर।
57 पनि हो सर।
हो सर।
होइन?
57 पनि चलेको थिएन।
57 र 41।
अनि त्यो समस्या हुन्छ, त्यो टिएमएसको समस्या हुन्छ, त्यो कमन चिज हो।
57 पनि चलेको थिएन आज लास्ट एक मिनट।
हजुर।
लास्ट 1 मिनट चलेकै थिएन आज। कति मैले भने नि, मैले आज के सोचेँ भने लास्टमा 1938सम्म त पुगिहाल्छ त्यो 60-70 हजार किता खाँदा भने किन टाउको दुखाइ गर्ने भनेर छोडेर बसेको थियो होइन। सो 41 तपाईँको लास्ट मिनट चलेकै थिएन पहिलो कुरा त, नत्र आज हाम्रो दुइटै स्टक एउटामा त सर्किटै लाग्थ्यो, सर्किट खोलेर बसेको थियौँ हामीले, तपाईँले ध्यान दिनुभएको छ कि छैन होइन।
हजुर।
अर्को स्टक हामीले के भनेको थियो भने ल 20,000 कम्ती भयो भने हामी रेन्ज खोलिदिन्छौँ, रेन्ज खोलेपछि लास्टमा गरौँला जे गर्नु छ। तर भगवान्ले बचाउनु थियो, हामीले गरेनौँ, नत्र के हुन्थ्यो भने त्यहाँ 70-80 हजार किता पनि खाइन्थ्यो र लास्टमा यसरी नै माइनस क्लोज हुन्थ्यो। अर्को कुरा ल ठिक छ 41 त चलेको थिएन, अरूको त चलेको थियो, कम्तीमा 1960-70मा त क्लोज हुन सक्थ्यो, तर लास्टमा पनि नै 1760-70मा त क्लोज हुन सक्थ्यो, तर त्यो पनि भएन। थाहा छैन किन, किनभने म त अलिकति परेसान भइसकेको थिएँ त्यो नचल्दाखेरि, म त्यसैमा ध्यान थियो। पछि क्लोज हुँदा मैले देखेँ 1719मै भइदियो होइन। सो यो कुराहरू हुन् र
ठिकै छ दाइ, अब अलिकति लस देखेपछि सबैलाई अलिकति त्यो चिन्ता भइहाल्छ, प्यानिक भइहाल्छ, त्यही अनुसारले क्वेसन गरे हो सबैले, मेरो पनि त्यही केस हो होइन।
ठिक छ, मैले तपाईँलाई
दाइले यति चाहिँ ढुक्क बनाइदिनुहोस् कि अब 10-15 दिन अझै कुर्नुहोस्, तपाईँ चाहिँ प्रफिटमा निस्किनुहुन्छ टाइपको चाहिँ त्यति चाहिँ ढुक्क बनाइदिनु होइन, बाँकी त।
मैले फेरि भने साथीहरू, यहाँ हामीहरू एकअर्कासँग केही सिक्न आएको हो, हामीहरूले यहाँ ढुक्क बनाउन बन्न आएको होइन। भोलि मार्केट अझै खस्क्यो भने जान्छ तल, उपाय थोडी छ कसैसँग, जादुको छडी छैन नि। मैले फेरि भने मेरो पैसा धेरैमा अड्केको छ। आज तपाईँ हेर्नुहोस् लास्टमा मलाई 3-4वटा फाइनेन्समा ठोक्या छ मेरो। तपाईँहरूले हेर्नु हो भने तपाईँहरूले सबै डाटा देख्नुहुन्छ नि त्यहाँ होइन। सो यो कुराहरू बुझ्नु पर्यो। यो म के केलाई ब्लक पनि गरेँ अनि डिलिट पनि गरेँ है। एकछिन है, एकछिन, एकछिन, कहाँ छ?
दाइ यो एनएफएस 87ले बेचिरहेछ, यो खरिद चाहिँ देखिँदैन, बिक्री देखिरहेछ। 1,91,000 किता बिक्री, यो कहाँबाट के हजुरलाई के थाहा छ?
आज मैले जहाँसम्म बुझेँ 87मा तपाईँको अब हाम्रै कसरी भन्ने, नाम नभनौँ होइन, अब हाम्रै साथीभाइहरू जो एनएफएस को बारेमा धेरै कुरा लेख्नु भएको छ पहिला पनि विगतमा, उहाँकै ग्रुपले मजाले मिलेर सेल गर्नु भएको छ त्यहाँबाट होइन।
सो
होइन, यस्तो दाइ, हामी तपाईँ नै भनेर बसिरहेछौँ अहिलेसम्म होइन।
खेलाडीलाई पेल्न अर्को खेलाडी आउँछ, पेलिने हामी हुन्छौँ। अब त्यही गाह्रो छ दाइ।
अब 41को पनि म्याचिङ देखिन्छ अनि 87ले बेचिरहेछ कि हजुर निस्किरहनु भएको छ भने केही न केही सङ्केत त दिनुपर्छ है दाइ तपाईँले हामीलाई। सबैले त तपाईँ नै भनेर आइरहेको छौँ।
41को कहाँ म्याचिङ छ? तपाईँहरूले यति गर्न आउँछ, 41को तपाईँले एक हप्ताको त्यो निकाल्नुहोस् नि हजुर, एक हप्ताको होल्डिङ्स निकालिहाल्नुहोस् त। तपाईँहरूको त्यो त फ्री छ नि, एक हप्ताको त फ्री होला नि त्यो एपहरूमा पनि, होइन? निकाल्नुहोस् त हजुर, 41ले कति किता किनेको छ यो एक हप्तामा, होल्डिङ्स मात्र किनबेच माइनस गरेर कति छ हेर्नुहोस् त।
होल्डिङ आउँदैन
1,28,000।
41को 28,819 छ सर, एक हप्तामा।
बाइङ छ।
1,28,000।
एक हप्तामा चाहिँ सर।
1,28,000 छ एक हप्तामा।
दिपेन दाइ, म बोल्न पाउँछु?
सबैले बोल्न पाउनुहुन्छ हजुर।
मार्केट फाइनेन्स धेरै माथि जान्छ, नातिनु होला, म यति भने।
सो मैले के भने 1,28,000 छ नि, यो त मेरो एक्स्ट्रा बाई छ। मैले 41बाट मात्र अहिले मार्केट डाउन छ भनेर मैले नबेचेको, नत्र 1,28,000 त मैले बेच्नु पर्ने छ नि। तपाईँहरूले यति त हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हजुरको ब्रोकरको ड्यु चाहिँ गाह्रो हुन्छ, मेरो पनि त गाह्रो हुन्छ होला नि साथीहरू।
दाइ, म एउटा कुरा गर्छु है, तर कानुन चाहिँ संशोधन गर्नुपर्छ है।
हजुर।
हामीले यहाँ ट्रेडरलाई गएर संसदमा गएर चाहिँ यति प्राइस भन्न चाहिँ पाइँदैन। फर्स्ट अफ अल यो चाहिँ कानुन संशोधन हुनु पर्यो, किन हामी ट्रेडर हौ। हाउ हामीले चाहिँ 20,000 40,000 पनि लाउन सक्छौँ नि त प्राइसलाई, पाउँदैनौँ र? That's a trader. तर साथीभाइहरूलाई नडुबाउँ भन्ने हिसाबले मैले बोलेको हो, किन हामी ट्रेडर हो।
त्यही त सर, त्यही त सर, सबैले बढ्दा मात्रै बोल्नुपर्ने हुन्छ, यहाँ घट्दाखेरि कोही बोल्दैन, त्यही त समस्या यहाँ। बढेपछि त सबै चारतिर ज्ञान नभएको मान्छे पनि बोल्न आउँछन्।
मैले एउटा प्रश्न राखेँ ल। जस्तो छ नि, अब हजुरले जिएफसिएल तानिरहनु भएको छ, देखिरहेछ, तर त्यो 100 नम्बर ब्रोकरले एक किता सेयर किनेकै देखिँदैन, तर उसले लगभग एक हप्तामा 2.5-3 लाखको एभरेजमा बेचिरहेछ भने त्यो किन्दै नकिनेको सेयर चाहिँ कसरी फेरि बेच्यो त सर?
होइन, यो ब्रोकर चेन्ज गरेर बेचेका छन् यिनीहरूले, होइन? यिनीहरूले स्ट्राटेजी युज गरेका छन्, किनभने यदि त्यही ब्रोकरबाट बेचेको भए त हामीलाई थाहा भइहाल्थ्यो कति किता छ उसँग। अहिले हामीलाई थाहा भइरहेको छैन, होइन? सो मैले फेरि पनि मैले के सोध्छु भने चाहे 100बाट बेचोस् वा 87बाट बेचोस्, होइन? मलाई खानु छ भने त खानु नै पर्यो नि, त्यही पुरानै ब्रोकरबाट पनि खानु पर्यो भने, होइन? मान्नुहोस् उसले पुरानै ब्रोकरबाट पनि बेचिदिएको भए हामीले त खानु नै पर्थ्यो नि, यदि बढाउनु छ भने, होइन? सो
कमजोर कडी गयो, टेन्सन लिनु परेन, कमजोर एउटा कडी गयो भन्ने सोच्छौँ सर हामीले।
हो, त्यसरी बुझ्नु पर्यो। अब तपाईँ हेर्नुहोस्, विश्वास राख्यो भने जिएफसिएल मार्केट खस्किँदा पनि तपाईँको अल टाइम हाई नजिक छ। फेरि अस्ति नयाँ अल टाइम हाई बनाएको छ 1280को, मलाई लाग्छ त्यो भोलि ब्रेक गर्छ होला, होइन? तर फेरि मैले भन्छु त्यो आत्तिएर बिग्रेको हो कि यो बढी, होइन? यो साथीहरू आत्तिनु भएन, होइन? फेरि के हुन्छ भने 2-4 दिन तल हुन बित्तिकै हामी प्यानिक हुँदो रहेछौँ। ए बाबा, मैले फेरि भने म त्यति सोच्दिनँ कि मार्केटमा जब म छिर्छु मलाई आफ्नो स्टकमाथि विश्वास हुनु पर्यो, होइन? यो यहाँसम्म पुग्ने हो, उसको टार्गेट जे छ त्यो पुग्छ, 2-4 दिन करेक्सन आउँछ, फेरि चल्छ, चलेपछि फेरि उठ्छ, होइन? आज हेर्नुहोस् नि, मैले त्यो पुरै फ्लोर खाली गर्नको लागि म जहिले बाइङ हटाउँछु। मैले बाइङ हटाएपछि मैले बाइङ राख्न मिलेन, किनभने 41को चलेन, नचलेपछि नभएको रेटमा क्लोजिङ भयो। 1719मा त कारोबार पनि भएको छैन नि, नभएको रेटमा क्लोजिङ भयो नि, भयो कि भएन भन्नुहोस् त साथीहरू?
सबै एमकेटीमा फालेछ दाइ। लास्टमा पनि म दुई तिनचोटि चाहिँ तपाईँको बाइमा बसेको थिएँ, तिनचोटि चारचोटि मलाई एमकेटीमा लास्ट लास्टमा दिएको छ। यसको अर्थ चाहिँ के हो भने ठुलो प्लेयर चाहिँ निस्किँदैछ यदि भनेर हामीले बुझ्ने हो कि होइन? अब तपाईँले होल्ड गर्ने भन्नुहुन्छ, त्यस पछाडि त हामी त्यस के गर्ने भन्ने अन्यलमा भयो क्या, लस पनि धेरै भइसकेको छ।
ठुलो सुन्नुहोस्, ठुलो ठुलो प्लेयर यदि निस्किने हो भने उसले एमकेटीमा 150 किता दिँदैन साथी, उसले पुरै फ्लोर खाली हुने गरिदिन्छ।
त्यो तिनचोटिसम्म मलाई किता आएको छ।
यति त बुझ्नु पर्यो नि। कति किता कति किता हजुरले राख्नु भएको थियो?
मैले धेरै राखेको थिइनँ, सय सय किता थियो त्यो, लास्ट लास्टमा थियो, लास्ट लास्टमै सय सय किता आएछ।
ठिक छ, सही छ। तर अन्तिममा पनि 8-10 हजार किता त बाइङ थियो नि त्यहाँ। यदि ठुलो प्लेयरलाई निस्किनु छ भने त उसले पुरै फ्लोर खाली गरेर, तर आज जानी जानी घटाउने गरी तपाईँको त्यहाँ 10-10 20-20 किता लास्टमा फालेको देखिन्छ कि फ्लोर सिट हेर्नुहुन्छ।
मैले नबुझेको चाहिँ हजुरको त्यो किता राखुन्जेल चाहिँ एमकेटीमा आउँदैन, हजुरको किता हटिसकेपछि चाहिँ एमकेटीमा आउनुको अर्थ चाहिँ के त फेरि?
ओ किनभने त्यो किता राख्दाखेरि उनीहरूले 10 किता 20 किताले घटाउन सक्दैन, उनीहरूले ठोक्दा पनि केही फरक पर्दैन होइन। तर मैले हटाएपछि मैले त फ्लोर माथिको खाली गर्ने थियो। त्यो खाली गर्नको निम्ति मैले मेरो बाइङ, किनभने ब्रोकरको लिमिट हुन्छ नि, अनि त्यो हामीले एलएमटीमा राखेपछि एमकेटीमा खाता भोलिका दिनमा कहिलेकाहीँ लिमिट नपुग्न सक्छ, बुझ्नुभयो? त्यसैले त्यो खाली गरेको, त्यसपछि 41को 1 मिनट चल्दै चलेन भनेपछि उनीहरूले मौका पाए नि, जो साथीहरूले घटाउन खोजिरहेको थिए उनीहरूले मौका पाए। मलाई त अचम्म लाग्छ, यो जानी जानी पनि गरेको हो कि सधैँ यस्तै भइरहेछ।
अनि त्यो हाम्रो हिजोको स्ट्राटेजीमा हजुर आज त फेल हुनुभयो, त्यसमा स्वीकार्नु छ स्वीकार्नुहुन्न?
जय श्रीराम सर। जय श्रीराम सर, नमस्कार।
हिजोको स्ट्राटेजी जुन जसरी हजुरले भन्नुभएको थियो त्यसमा आज तपाईँलाई म फेल भएँ जस्तो लागेको छै छैन? हामीलाई त त्यो सबै फेल भयो जस्तो लागिरहेछ। हजुरको चाहिँ के छ दाइ?
मैले त भने नि तपाईँको मेरो टिएमएस चलेको भए त चलिहाल्थ्यो होइन, तपाईँको क्लोजिङ चाहिँ हिजोभन्दा पनि माथि नै हुन्थ्यो केही न केही। तर क्लोजिङ मात्र इम्पोर्टेन्ट हुन्न कि साथीहरू, मेन कुरा के हुनु पर्यो भने होइन, हामीहरू सम्पूर्ण व्यक्तिहरू यहाँ कुरा गर्छौँ। अब हेर्नुहोस्, भोलि चाहिँ सेलिङै हुन्न त्यहाँ, किनभने भोलि त तपाईँको रेन्ज खुलेको छैन, सेलिङ राख्न पाइँदैन भनेर पछि भोलि त त्यहाँ सेलिङ हुन्न। तर जब तपाईँको रेन्ज खुलिहाल्छ, जसरी 1900 थियो भनेपछि तल ल्याउँदाखेरि मान्छेहरू 40,000 किता त बसिसकेका थियो नि त्यहाँ, 42,000 किता, पछि 20,000 अझै बस्छ, 60,000। मैले यति मात्र भने 20,000 कम्ती गरिदियो भने अहिले नै रेन्ज खोलेर जाउँला अगाडि, त्यो पनि गरेन, उनीहरूको नोक्सान भएन। जो 60,000 किता बसेका छन् उनीहरूले यदि 2090मा क्लोजिङ गर्न पाउँथ्यो भने तल पनि बेच्थ्यो भने 1900मा, अब उनीहरूले भोलि बेच्ने हो भने 1700 1750मा बेच्नु पर्यो, परेन साथीहरू?
भोलि पनि तपाईँको 7-8% तलै पाउँछ क्या दाइ।
यो चाहिँ एकदम सही कुरो हो सरको।
अब समस्या त्यहाँनिर हो। हामी आजको लागि आजसम्मलाई पेनिक भएको छैनौँ, हिजोसम्म त्यही थियो, आज पनि त्यही छ। तर भोलि जाँदा पनि हामी 7-8% चाहिँ तल गएर चाहिँ तपाईँ बाईमा बसिदिनुहुन्छ, अनि फेरि त्यति नै कि त सेलरमा आउँछ, अनि त्यो भएपछि त दिनदिनै त्यो लेभलमा घटिरहेछ।
ए
अनि त्यसलाई चाहिँ कसरी बुझ्ने?
साजनजी, भोलि त तपाईँको 1719 छ नि, मलाई लाग्छ सुरुदेखि हरियो रहन्छ सुरुदेखि। अहिले अरू दिन के भइरहेको थियो भने मार्केट खस्किरहेछ, हामीले यसको रेन्ज बढाइदियौँ, रेन्ज बढाएपछि मौका परस्त मान्छेहरूले कोसिस गर्छ कि हामीले त्यसमा फाइदा उठाऊँ, जेसुकै होस् के फरक पर्छ होइन। यहाँ क्लब हाउसमा कुरा गरे पनि होइन उनीहरूले सुनिराख्छन् र मौका खोज्छन् कि स्यालहरू हुन्छन् नि बजारमा, त्यस्ता छन् कि, यो कुरा बुझ्नु। र मैले एउटा
त्यसो भने दाइ मैले एउटा कुरो भने लास्टमा तपाईँलाई धेरै इन्टरभल गरेँ, मैले चाहिँ के गर्ने स्ट्राटेजी बनाएँ भने भोलि 5-7% गएर तल गएर चाहिँ बाईमा कोही पाइरहेछ कि त भने म चाहिँ सबै भनौँ न म जस्ता लगानीकर्ता चाहिँ सबै फालेर निस्किए हुन्छ त्यसो भने।
त्यो त आफ्नो आफ्नो कुरा हो नि, फाल्दा हुन्छ
दिपेन दाई,
ओके हस्, Thank you दाइ।
होइन।
मैले एउटा स्ट्राटेजी चाहिँ बनाएँ।
म एकचोटि नवराज सरसँग कुरा गर्न चाहन्छु है।
हेलो, नमस्ते।
एकछिन।
म अरूसँग कुरा होइन, म नवराज सरसँग कुरा गर्न चाहन्छु। नवराज सर नमस्कार।
हजुर हजुर, भन्नुहोस् न। म त केही जान्दिनँ है हजुर, मसँग के कुरा गर्नुहुन्छ र? ल भन्नुहोस् त।
होइन, म सानो कुरा राख्छु। हामीले कानुन पनि बनाएका छौँ, नियम पनि बनाएका छौँ, तर हामीले ट्रेड गर्न किन पाउँदैनौँ? तपाईँले यो चाहिँ विधेयकमा राख्नु होला है। फर्स्ट अफ अल
के को लागि, कस्तो के ट्रेड गर्ने हजुर?
ट्रेड भनेको चाहिँ तपाईँको इन्टरनेसनल मार्केटमा कुनै प्राइस तोक्न पाइँदैन, कुनै संसदमा गएर यो प्राइस यति हो भनेर चाहिँ भन्न पाइँदैन र दिपेन दाइले पनि 10,000 भन्न पाइँदैन। Trade is trade.
अनि त्यसो गर्नु त सबभन्दा पहिला जसले नियम लाउँछ त्यसले नियम मान्नु पर्यो नि हजुर। अनि त्यो नियम बनाउने मान्छेले चाहिँ 51वटा कम्पनी किन तोकेको त?
हो, त्यो कुरा तपाईँहरूले बोल्ने न, मैले बोल्ने होइन नि त सर। म त आम नागरिक हो नि त, म त एउटा ट्रेडर हो नि त।
अनि हामी अनि सुन्नुहोस् न, अनि हामी चाहिँ कुन चाहिँ वरिष्ठ हौँ त हजुर? हामी पनि तपाईँ जस्तै मान्छे हौँ, अझ हामी त भुइँ मान्छे हौँ, हामी त भुइँ भुइँ कुदिरहेको हुन्छौँ अझ।
त्यो भुइँ नभन्नुहोस्, तपाईँहरू भनेको एउटा चाहिँ निकायसँग कुरा गर्न सक्ने मान्छे हो। हामी भनेको चाहिँ, म भनेको चाहिँ अब अलिकति छुट्टै खालको मान्छे हो।
त्यसरी आफूले आफूलाई कमजोर सोच्नु कहिल्यै हुँदैन हजुर। तपाईँ हामी बराबरी मान्छे हौँ।
कानुनले त्यो बनाएको छ,
टपिकमा कुरा गरौँ न, यो छोडिदिउँ
इस्यु भयो, हामी अलि मार्केटमा केन्द्रित।
दाइको कुरा सुनौ न, दाइ आउँदाखेरि दाइको कुरा सुनौ न, जय
म्युट गरिदिनु त, म्युट गरिदिनु।
उहाँलाई तलै फालिदिउँ त, यो के कुरा गर्नुभयो?
जय सरको कुरा सुनौ न।
फाल्दियो फाल्दियो।
विषय।
एकछिन है साथीहरू, यो विषयमा म थोरै जवाफ दिउँ। नवराज सर, जय सियाराम सर है, सम्पूर्ण साथीहरूलाई है। यस्तो हुन्छ, जस्तो मानव स्वभाव, अल इन्डिभिजुअल are different होइन, हरेक व्यक्ति फरक फरक हुन्छन्, स्वाभाविक हो। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने ठिक छ, संसदमा कुनै एउटा स्वतन्त्र संसदले बोल्यो, एउटा इन्डिकेट गर्यो कम्पनीमा, तर उसले स्वीकारिसकेको विषय छ कि यो कुरो वास्तवमा गल्ती महसुस गरिसकेको विषय छ। यो कुरो हामीले कोट्याउनु जरुरी देख्दिनँ म चाहिँ यहाँ। जो साथीले होइन, जो साथीले एउटा जिज्ञासा राख्नुभयो, कुनै पनि विषय कुनै पनि स्क्रिप्टलाई लिएर हाउसमा बोल्ने विषय यहाँ वास्तवमा उसले भोलिपल्ट पर्सिपल्ट एउटा त्यो क्लब हाउसमै आएर हाम्रो एउटा कुनै एउटा कार्यक्रममा साझा चौतारी जस्तो लाग्छ जहाँसम्म, त्यहाँ उसले स्वीकारिसकेको विषय छ। त्यो अलिकता त्यसमा मैले विचार गर्छु, त्यसको लागि सरी भनेको छ कि त्यसको लागि साथीहरूले स्क्रिप्ट तोकेर मूल्य तोकेर भन्ने कुरो अब हुँदैन। तपाईँ हामीले देखिरहेछौँ उसका परिघटनाहरू, उसको प्रस्तुतिहरू हामी त हेर्दै गएका छौँ नि त, हामी जनताले त पब्लिकले त हेरिरहेछौँ नि होइन र। र अर्को कुरो है, मैले यहाँ अलिकता थोरै धेरै टाइमपछि आएको छु, नवराज सर लगायत सुजित सर, किरण सर, जय सियाराम सर, सबैलाई जय सियाराम भन्न चाहेँ पुनः फेरि। फाइनेन्सको विषयमा जो चलिरहेछ स्वाभाविक रूपमा हो, फाइनेन्स आर्मी हौँ हामी सबैजना, म पनि हुँ, म तल बसेर प्रायः जसो सुन्छु है, हतपत माथि आएर बोल्दिनँ। हामीले एउटा कुरो के चाहिँ बुझ्नुपर्छ भने साथीहरू, हामी जति छौँ 1300-1400 जना छौँ यहाँ जोडिएका, हामीले एउटा कुरो के चाहिँ बुझ्नुपर्छ भने तपाईँको मनी फन्ड भन्ने कुरो कुनै पनि बोर्डबाट टिपेर ल्याउन सकिँदैन, त्यही भित्र चलायमान गर्ने कुरा हुन्छ साथीहरू है। कहिलेकाहीँ
के गर्नुहुन्छ तपाईँ?
एकछिन है, मलाई बोल्न दिनुहुन्छ भने म थोरै बोलेर बरु तल जाउँ।
भूमिका बाँध्नै पर्दैन।
बन्द मान्नुहोस् भने क्या मैले।
टु the point आउनु न, टु the point आउनु।
आउनै पर्दैन क्या, भयो भयो।
भन्छु अब साथीहरू यही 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 जिद्दी गर्नुहुन्छ यार। अब तपाईँ एउटै
त्यो भूमिका बाँधेर सुन्ने कुरा होइन नि अहिले यार, दिपेनजीको कुरा सुनौ न अहिले यार।
जिद्दी होइन क्या
सुशील सर चलाउनु न हौ फर्म।
जिद्दी होइन क्या सर, तपाईँको क्लब हाउसको टाइम धेरै छैन, टु the point आउनुहोस् न भन्नु खोजेको।
म तपाईँहरूको भावना बोल्छु, तपाईँहरूको भावना नै मेरो भावना, म पनि तपाईँहरू जस्तै हो कि। ल टु the point
discuss नगरौँ, तपाईँले सर्टकटमा मिनटमा आफ्नो कुरा राखिहाल्नु नि।
ठिक छ, हस् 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 सर।
एकछिन सर है, म यो एकछिनमा एउटा कुरा राखिदिन्छु।
मलाई थोरै ल सर, एकछिन ल सर, सरी ल सर, मैले थोरै कुरो काटेँ, म बोल्दै थिएँ। यहाँ सुन्नु न, के हुन्छ भने हामी त
ठिक छ, राम्रो भयो, उहाँ अफ हुनुभयो। दिपेन सर नमस्कार। मैले थोरै कुरा भने, यो हाम्रो मसँग पनि छ जेएफसिएल र एनएफएस, तर कस्तो भयो भने फाइनेन्सको 7-8वटा स्क्रिप्टहरू माथि गइरहँदाखेरि पोजिटिभ थियो, केही 2%, 2.5%सम्म गइसक्दाखेरि हाम्रो यो दुईवटा फाइनेन्स को स्क्रिप्ट लिएर साथीहरू आएको कारणले हाम्रो यो फाइनेन्स आर्मीबाट चाहिँ अरूले फाइदा लिइरहेको जस्तो हामीलाई फिल भइरहेछ। भनेको जो हाम्रो फाइनेन्स आर्मीभन्दा बाहिर छन् तर हाम्रै स्क्रिप्ट हाम्रै आएर सुन्छन् र उनीहरूले फाइदा लिएका छन्। फेरि त्यो गलत पनि होइन, उनीहरूले स्ट्राटेजी त्यो लगायो होला, तर फाइनेन्स आर्मी भइसकेपछि हामी सबै फाइनेन्सलाई बढाउँ। को त्यसले गर्दाखेरि माहौल अर्कै हुँदो रहेछ। आज अरू फाइनेन्सहरू बढ्न सके भए जिएफसिएललाई माथि नै राख्न सकिन्थ्यो, पहिलो कुरो। अर्को कुरो भने एनएफएस पनि बढ्थ्यो। मैले दाइलाई रिक्वेस्ट पनि गरेँ, हो हाम्रो लगानी भएको दाइले भन्नुभयो अनुसार हामी पनि त्यसमा कमाएको छौँ अहिलेसम्म दाइले भनेकैमा, तर फाइनेन्स आर्मीले चाहिँ हामी सबै फाइनेन्सलाई बढाउँछौँ, त्यस कारणले अरू पोजिटिभ भइसकेकोलाई पनि माइनस जानुपर्ने आज थिएन जस्तो लाग्छ मलाई, किनभने अहिले त्यो ट्रेड हेर्दाखेरि त्यस कारणले त्यो कुरा अलिकति सोच्ने हो कि दाइले यसमा सम्बोधन गर्नुहुन्छ कि? हस्, thank you.
धन्यवाद सुशीलजी। हजुरहरूले कति ध्यान दिनुभएको छ मलाई थाहा छैन, तर मैले 12वटा फाइनेन्समा 1-1 लाख किता बाहिर राखेको थिएँ है, 12वटामा।
माथि आएर खाने भयो।
हजुरहरूले हेर्नु भएको थियो कि थिएन? मैले कुरा यति मात्र भनेको छु कि हाम्रो फोकस डाइभर्ट हुँदाखेरि हामीले फाइनेन्सलाई पनि बढाउन सकेका छैनौँ, मार्केट माथिबाट डाउन ट्रेन्ड छ। सो म अहिले टु स्टार्ट विथ, अहिले फेरि रिस्टार्ट हुन्छ नि, कहिले काहीँ बटन थिचिन्छ नि होइन, त्यो टु स्टार्ट विथ म यो दुइटामा गर्छु, त्यसपछि म सबैमा हुन्छु। म एउटा पनि फाइनेन्सको किता फाल्दिनँ। आज मलाई जसले अरू फाइनेन्सहरूमा दिनुभएको छ सेयर, उनीहरूलाई पनि धन्यवाद छ, सस्तोमा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। तर बुझ्नुपर्ने कुरा के हुन्छ भने ब्रोकरको पैसा तिर्नुपर्छ, तपाईँको ब्याङ्कमा गएर प्लेज गर्नुपर्छ, प्लेज गर्नको लागि 2 दिनपछि सेयर आउँछ, 2 दिनपछि आएपछि फेरि ब्रोकरलाई अप्ठ्यारो हुनु भएन हामीले गर्दा। हाम्रो यस्तो कन्डिसन पनि छ कि हामी 100-150 करोडको बाई हान्न सक्छौँ, तर त्यसको मतलब यो होइन नि 150 करोडको बाई हानेर T+2मा त ब्रोकर आउट भइहाल्छ। त्यसैले हामीले पर डेमा 10, 15, 20 करोडको बाई हान्छौँ, ताकि त्यो लगेर ब्याङ्कमा राख्न सकौँ, त्यो ब्याङ्कबाट पैसा झिक्न सकौँ। बुझ्नुभयो हजुरहरूले? सो मैले चाहिँ के भन्यो भने यदि लिडर दुईटा स्क्रिप्टले राम्रो पर्फर्म गर्यो भने अरू भनेको तपाईँको फलोवर ब्रोकर, फलोवर फाइनेन्सहरू आइहाल्छन् होइन। सो त्यसमा चाहिँ चिन्ताको कुरा छैन होइन। र हामीहरू साथीहरूले के बुझ्नु पर्यो भने मार्केट डाउन ट्रेन्डमा हुँदाखेरि तपाईँको फाइनेन्स मात्र चलिहाल्छ, त्यो पोसिबल छैन। यस्तो डाउनमा पनि जिएफसिएल तपाईँको 1230मा, जबकि जिएफसिएलको त तपाईँको रेन्जै खोलेको थियो आज हेर्नुभयो भने, र 50-60 हजार कितामा सर्किटै लाग्थ्यो होइन, तर पनि गर्न सकिएन किनभने टिएमएस चलेन। अब टिएमएस नचल्दा यसको जिम्मेवारी न त तपाईँको वाइकोले लिन्छ, न त्यसको जिम्मेवारी सिडिएससीले लिन्छ, न नेप्सेले लिन्छ, न तपाईँको सेपोनले लिन्छ। तपाईँलाई थाहा छ 1 सेकेन्ड चलेन कसैको टिएमएस भने क्षतिपूर्ति दिइन्छ इन्डियामा, विदेशमा। तर हाम्रो के छ, आज हाम्रो त यहाँ धेरै ठुलो नोक्सान भएको छ, देखिरहेछौँ हामी, तर हामीले त्यसमा केही बोल्न सकेका छैनौँ। अर्को कुरा, म तपाईँको सम्पूर्ण फाइनेन्सहरूमा छु, रहन्छु। अहिलेको फोकस मेरो दुईटामा बढिरहन्छ, अरूमा म सपोर्टिभ रोलमा जान्छु भनेर मात्र भनेको, अरू केही भन्न खोजेको होइन। यो कुरालाई अन्यथा नलिकन पोजिटिभ रूपमा सोच्नु पर्यो कि दिपेन्द्र अग्रवाल हरेक स्क्रिप्टमा छ, हरेकमा बाइङ थियो। यहाँ तपाईँले फिल गर्नुभयो होला, यहाँ साथीहरू हुनुहुन्छ, भन्नुहोस् त थियो कि थिएन सबैमा बाइङ?
थियो सर, थियो सर।
सबैमा थियो नि।
थियो, त माथि नै थियो।
भनेपछि
सबैमा थियो सर।
अब सबैमा मैले बसेको छु, मलाई हिर्काएका पनि छन् र म सहज रूपमा लिन पनि तयार छु, त्यो त मलाई राम्रो। अब लास्टमा नचल्दा त हामीले गर्न सक्ने केही पनि होइन, तर होइन कालो रातपछि बिहानै हुन्छ र बिहानी हुँदाखेरि